You are watching Ramu Acharya official YouTube channel.
हामी तपाईँको लोक साङ्गीतिक जीवनमा प्रवेश गर्दाखेरि ताकाका केही पुराना दिनहरूमा जान चाहन्छौँ।
हजुर हजुर।
तपाईँको जन्मस्थान चाहिँ कहाँ हो?
मेरो जन्मस्थान सुर्खेतको सालकोट अनि लगम भन्ने गाउँमा हो।
कस्तो थियो त्यहाँको लोकदोहोरीको पृष्ठभूमि? कस्ता खालका गीतहरू चल्थे, कस्ता भाकाहरू बज्थे त्यो ठाउँमा?
हाम्रोतिर चाहिँ स्पेसल्ली दोहोरी गीत मन पराइन्छ होइन। अब झ्याउरे अनि त्यसपछि आएर त्यतातिरको यस्तो मगरहरूको कल्चरमा गाउने होइन घोडा गीतहरू। अनि हाम्रोतिर चाहिँ अहिले दैलेख अनि हाम्रो जुम्ला त्यतातिरका मान्छेहरू बस्ती आउनु भएको छ, उहाँहरूले चाहिँ यस्तो अलि यस्तो खेल लाउने गीतहरू होइन, डेउडा गीतहरू पनि हाम्रोतिर गाइन्छ। तर स्पेसल्ली चाहिँ हाम्रो गाउँमा चाहिँ दोहोरी त्यतातिर नजिकै दोहोरी गीतले चाहिँ धेरै मन पराउनुहुन्छ। यस्तो पूर्वेली गीतहरू आधुनिक गीतहरूभन्दा पनि दोहोरी गीत चाहिँ एकदमै धेरै मन पराइन्छ। त्यो भएर म पनि
लोकसङ्गीतमा आकर्षित चाहिँ कसरी हुनुभयो तपाईँ?
म सानै बच्चादेखि नै दोहोरी गीत गाउँथेँ। मैले थाहा पाउनेदेखि नै मैले दोहोरी गीतहरू सुन्थेँ होइन, गुनगुनाउने गर्थेँ अरे सानोमा पनि। मेरो चाहिँ दाईहरू पनि सबै मादल बजाउने, बाँसुरी बजाउने, नाच्ने गाउने होइन। पारीको गाउँको केटीहरू हाम्रो गाउँमा रमिता छ भने आएर दोहोरी गाउनुहुन्थ्यो दाईहरूले। म चाहिँ मजाले सुनेर बस्थेँ सानो हुँदा। त्यसपछि म चाहिँ अलिकति ठुलो भइसकेपछि मलाई पनि रहर लाग्यो स्कुलहरूमा कम्पिटिसनमा अनि हाम्रो कुनै सङ्घ संस्थाहरू गयो भने गाउँमा कि, अनि त्यसमा चाहिँ मैले आफै गीतहरू बनाएर आफै गीतहरू रचना गरेर गाउने, जहिले पनि first second first second first नै हुन्थेँ बेसी त होइन। त्यसपछि अब धेरैजना मान्छेले हौसला दिनुभयो, अब यस्तो राम्रो छ होइन गीत सङ्गीत आफै रचना। अनि तिहारमा पनि मैले 7-8वटा गीत आफै बनाउँथेँ, आफै कम्पोज गरेर आफैले, पुरै गाउँको त सानो स्टार नि त्यति बेला, अनि पुरै आफै कम्पोज गरेर त्यस्तो गर्ने गर्दाखेरि गाउँ घरतिर मान्छेले चाहिँ एकदमै राम्रो छ जानकी, एल्बम निकाले हुन्छ भन्नुहुन्थ्यो। र दाईहरूले चाहिँ अलिकति कडा गर्नुहुन्थ्यो होइन, दाईहरू नेपाल आर्मी हुनुहुन्छ, आफूहरूले चाहिँ गाउन हुने, मैले चाहिँ कुनै केटा मान्छेसँग गाउन चाहिँ नहुने। दाईहरू घरमा नभएको बेला चाहिँ म यसो दोहोरी गाउन गए जान्थेँ होइन, गाउँथेँ। अनि एकचोटि चाहिँ दाई थाहै नदिएर आउनु भएको रहेछ, एकदमै ठुलो घटना घटेछ त्यति बेला चाहिँ। मसँग दोहोरी गाउने केटालाई चाहिँ दाईले मादल समाएर हान्नु भएको छ होइन, एकदमै धेरै दुःख लाग्यो। अनि त्यसपछि दाईसँग कतिसम्म बोलेन कि गाउन पाएन भनेर। अनि झन् रिस उठ्यो, झन् म चाहिँ गायिकै बन्छु यस्तो गर्ने मलाई भन्ने खालको चाहिँ हुन्थ्यो होइन। एकदमै यो दोहोरी क्षेत्रलाई धेरै माया गर्ने, सानैदेखि नै हुरुक्कै होइन त्यस्तो। अनि सुर्खेत महोत्सव 2066 सालमा चाहिँ सुर्खेत महोत्सव लागेको थियो, विभिन्न कार्यक्रमहरू देख्थेँ होइन। सुर्खेत बजारमा गएर हाम्रो घरबाट बजार जान, घरबाट चाहिँ बजार जानलाई 2 घन्टा 2.5 घन्टा जति लाग्छ गाडीमा होइन। अनि त्यहाँनिर कलाकारहरू अन्जु पन्तहरू।
You are watching Ramu Acharya official YouTube channel.